वाला छन्, प्रत्येक प्रत्येक जग्गाहरूमा प्रत्येक सेवकहरूलाई तपाईँले सहायता गरिदिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा सुनेर ग्रहण गर्नुहोस्। हामी नेहेमियाको किताब 2 अध्यायको, नेहेमिया किताब 2 अध्यायको 17 देखि 20 पदसम्म हामी यसलाई पढ्छौँ। नेहेमियाको किताब 2 अध्यायको 17 देखि 20 पदसम्म हामी यसलाई पढ्नेछौँ। र अच्छा, यसो गरिदिनुहोस्, नेपालीमा एकजनाले फरर पढिदिनुहोस् 17 देखि 20 पदसम्म, र हामी सुन्छौँ है, बाइबल हेर्छौँ, पढ्न सक्ने बाइबल हेर्दै हेरौँ र कानले सुनौँ। पढिदिनुहोस् एकजनाले दया गर्नु।
तब मैले उनीहरूलाई भने, हामी कस्तो दुर्दशामा छौँ सो तिमीहरू आफै जान्दछौ, किनकि यरूशलेम उजाड भएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ र हामी यरूशलेमको पर्खाल निर्माण गरौँ र अबोसो हामी निन्दाको पात्र नहौँ। तब मैले उनीहरूलाई मेरो परमेश्वरको भलो हात ममाथि रहेको कुरा र राजाले मलाई भनेका उनका वचनहरू बताइदिएँ। तब उनीहरूले भने, ल उठौँ र निर्माण गरौँ। यसरी उनीहरूले यस असल कामका निम्ति आफ्ना हातहरू बलिया तुल्याए। तर जब होरोनी सनबलत सेवक अम्मोनी तोबियाह र अरबी गेसेमले यो कुरा सुने, तब तिनीहरूले हामीलाई खिसी गरेर हाँसे, हामीलाई तुच्छ ठाने र भने, तिमीहरूले गरिरहेको यो काम के हो? के तिमीहरू राजाको विरोधमा विद्रोह गर्छौ? तब मैले तिनीहरूलाई जवाब दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ। यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ। तर यरूशलेममा तिमीहरूको न भाग छ, न अधिकार, न सम्झना नै।
हामीले यहाँनिर 17 देखि 20 पदसम्म पढ्यौँ। पढ्दा पढ्दै कति कुराहरू बुझिहाल्नुभयो होला। त यो नेहेमिया र एज्राको समयको कुराहरू हो। र नेहेमिया प्रभुको सेवक जो पनि छ, उनी कप बेरेर थिए त्यति बेला, र एउटा उनी पुजारी पनि हुन्। र नेहेमिया जो पनि छ, यिनी चाहिँ एउटा प्रभुको घरको चिन्ता गर्ने अनि प्रभुको जनहरूको फिक्री गर्ने एउटा प्रभुको सेवक थिए। प्रभुको घरलाई याद गर्ने, प्रभुको जनहरूलाई पनि सम्झना गर्ने एउटा व्यक्ति यिनी थिए है। आज प्रभुको घर उजाडिएको छ, आगो लागेर मूल ढोकाहरू भस्म भइसकेको छ। त्यस्तो अवस्थामा प्रभुको सेवक जो नेहेमिया हुनुहुन्छ र साथमा अरू धेरैहरू थिए प्रभुको जनहरू, तर विशेष हामी नेहेमियाको कुरा गरिरहेका छौँ। उनी चाहिँ प्रभुको घर र प्रभुको जनहरूको एउटा चिन्ता गर्ने एउटा व्यक्ति थिए। यसकारण जब पनि यो अवस्था आए, यो उजाडिएको कुराहरू, प्रभुको घर उजाडिएको, प्रभुको घरको मूल ढोकाहरू आगोले जब पनि भस्म भएको कुराहरू उनले चाल पाए, उनी निराश भएको, उदास भएको अवस्थामा हामी बाइबलमा पाउँछौँ। उनको अनुहार नै बिग्रिसकेको थियो। मान्छेलाई जब परि आउँछ है, एउटा खिन्नता भन्ने कुराहरू, जुन कुरोलाई उनले प्रेम गर्थे, जुन कुरोलाई उनले माया गर्थे, ती कुराहरू नै भत्केको छ, जलेको छ। त्यो सबै कुराहरू देख्दा हुँदी यो हाम्रो उस बोजूलाई पानी दिनु नि, पानी छ भने बोजूलाई पानी दिइहाल्नु, यहाँ छ पानी छ त्यहाँ दिइहाल्नु छ भनेदेखि है उसलाई कति चिन्ता हुन्छ, अनुहार सानो हुन्छ। किन उसले माया गरेको घर हो नि, उनले माया गरेको जनहरू हो नि, अब त्यो के भएको छ, उजाडिएको छ। अब उनी त जहिले पनि राजाको अगाडि जानुपर्ने, मत टक्राउनु पर्ने, राजाको अगाडि हाजिर हुनुपर्ने, सधैँ हाँसिरहने मान्छे, तर त्यो दिन साह्रै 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 नेहेमियाको अनुहार यत्रो भएको थियो। अनुहार हेर्दै चाल पाइहाल्थ्यो उसलाई के न के के भएको छ भनेर, एउटा बिमारी जस्तो। अनि त्यस्तो अवस्था देखाएर राजाले प्रश्न गर्छ उसलाई, होइन नेहेमिया, तिमीलाई के भयो? आज तिमी त साह्रै उदास पो देखिँदैछ त, के भयो भनेर राजाले नेहेमियालाई सोध्छ। अनि नेहेमियाले भन्छन्, हजुर, हाम्रो पिता पुर्खाका चिहानहरू, पिता पुर्खाकाले बनाएका तयारी गरेका ती घरहरू, यरूशलेम प्रभु घरको मूल ढोकाहरू आगोले भस्म भएको छ, उजाडिएको छ। अब यो कुरा जब मैले चाल पाएँ, अब यस्तो कुरा सुन्दा म निराश किन नहुने, म उदास किन नहुने भनेर उसले राजालाई जवाब दिन्छ है। अनि उसले त्यो कुरा जवाब दिएको कुराहरू हामी यहाँ हेर्न पाउँछौँ। 2 अध्यायको तपाईँले पढिदिनुहोस्, 1 पद 2 पदलाई।
राजा अर्तक्षर्क्सेसको 20औं वर्षको निसान महिनामा यस्तो भयो, दाखमद्य उनको सामु राखिएको थियो अनि मैले दाखमद्य उठाएँ र त्यो राजालाई टक्राएँ।
ज्यू,
अनि यसभन्दा पहिले म उनको सामु कहिले उदास भएको थिइनँ।
हेर्नुहोस्, राजाको सामु नेहेमिया कहिले पनि त्यस्तो अनुहार लिएर गएको थिएन। राजाले कहिले पनि नेहेमियाको अनुहारलाई आज उदास निराश भएको चेहरा देखेको थिएन त्यस्तो। तर त्यो दिन, जुन दिन उसले नेहेमियाले त्यो खबर पाए, चाल पाए कि परमेश्वरको घर चाहिँ उजाडिएको छ, तब उसको अनुहार नै बदलेर अर्कै भयो। उसको आफ्नो व्यक्तिगत कुरै होइन त्यो त, उसले सामूहिक कुरा, मण्डलीको कुरा गर्दैछन्, यरूशलेमको कुरा गर्दैछन्, प्रभुको जनहरूको कुरा, उसको शाखा सन्तानको कुरा गरेको होइन, तर परमेश्वरको जनहरूको कुरा गर्दैछन्। त्यस्तो कुरा सुन्दा हो नेहेमियाको अनुहार किन सानो नहोस्? फिक्रीले, चिन्ताले, आज त्यो कुरा सुनेर यति साह्रो उदास भए, यति साह्रो नेहेमियालाई राजाले त्यस्तो अवस्था देख्यो राजाले। अनि त्योभन्दा अगाडि त्यस्तो देखेको थिएन अरे कहिले पनि। अनि
यसैले राजाले मलाई सोधे,
यसैले राजाले मलाई सोधे, तिम्रो चेहरा किन उदास छ?
तिम्रो चेहरा किन उदास छ? तिमी बिरामी त छैनौ?
तिमी बिरामी त छैनौ?
मनको उदासीपना बाहेक यो अरू केही पनि होइन।
मनको उदासी बाहेक यो अरू केही पनि होइन।
तब म अति धेरै डराएँ अनि मैले राजालाई जवाब दिएँ, राजा सदा अमर हुन्।
मैले राजालाई जवाब दिएँ, राजा सदा अमर रहुन्, यो सहर
त्यो सहर मेरा पिता पुर्खाहरूका चिहानहरूको त्यो ठाउँ उजाड भएको छ भने र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन् भने
मेरो पिता पुर्खाको सिंहानको ठाउँ उजाड भएको छ भने र त्यसको मूल ढोकाहरू आगोले भस्म भएका छन् भने मेरो चेहरा किन उदास हुँदैन र?
मेरो चेहरा किन उदास हुँदैन र?
राजालाई जवाब दियो। राजाले सोधिरहेको छ, होइन नेहेमिया, तिम्रो आज अनुहार के भएको छ? तिमी निराश देख्दैछौ, कतै तिमी बिमार त छैनौ? होइन हजुर, मेरा पिता पुर्खाको त्यो चिहानको ठाउँ, प्रभु घरको मूल ढोकाहरू जब भस्म भएको छ, हजुर म किन निराश? यति साह्रो चिन्ता गर्ने, यति साह्रो चिन्ता गर्ने के भयो होला, प्रभु घर के भयो होला, प्रभु घरको जनहरू के भयो होला भनेर यति साह्रो चिन्ता गरिबस्ने अरे कि, यति साह्रो गरिबस्ने अरे कि कहिले त्यहाँबाट को मान्छे आउँछ र नि सोधौँ सोधौँ भइरहेको, कहिले को आउँछ र सोधौँ, हालखबर सोधौँ। हाम्रो कति बिचमा बिमारीहरू छ नि है, हामीलाई चिन्ता हुन्छ नि है, के भयो होला, के भयो होला। अनि हामीले के गर्छौँ, फोन गर्छौँ, के हुँदैछ हौ बिमारी, किन? एउटा चिन्ताले गर्दाखेरि के भयो होला, कसो भयो होला। अनि नेहेमिया त पर्खिरहेको, फोन छैन, चिठी छैन, केही छैन, फोनको जमानै थिएन। अनि को चाहिँ त्यो जग्गाबाट आउँछ र सोधौँला सोधौँला सोधौँला। साँच्चै नै एक दिन त आइपुगे, भाइहरूमध्ये एकजना आइपुगे। हतार हतार नेहेमिया त्यो भाइकोमा पुगेर जान्छन् अनि सोध्छन्, के हाम्रो सबै ठिकै छ, प्रभु घरहरू ठिकै छ, प्रभुको जनहरू ठिकै छ? खबर सोध्छन्। एकदम उसलाई त्यो भुटभुटी लागिरहेको छ, के छ कसो छ भनेर। अनि उसले भन्छ, आउनुहोस् त एक अध्यायमा, एक अध्याय 1 देखि पढिदिनुहोस्।
हकल्याका छोरा नहेम्याका वचनहरू।
नेहेमियाका वचनहरू।
20औं वर्षको किसलेव महिनामा जब म सुसन दरबारमा थिएँ तब यस्तो भयो, हनानी मेरा दाजुभाइहरूमध्ये एकजना, तिनी र यहूदाका केही मानिसहरू आइपुगे।
आइपुगे।
अनि मैले उनीहरूबाट ती उम्केका यहूदीहरूको
तिनीहरूमध्ये एकजना उम्केका
विषयमा जो कैदबाट फर्केकाहरूबाट
यहूदीहरूको विषयमा जो कैदबाट फर्केकाहरूबाट
बाँकी रहेका थिए र यरूशलेमको विषयमा सोधखोज गरे।
बाँकी रहेका थिए, यरूशलेमको विषयमा सोधपुछ गरे। अनि उनीहरूले मलाई भने, ती बाँकी रहेकाहरू जो फर्केकाहरूबाट त्यहाँ
अनि उनीहरूले मलाई भने, ती बाँकी रहेकाहरू जो कैदबाट फर्केकाहरूबाट त्यहाँ त्यस प्रान्तमा बाँकी रहेका छन्, ठुलो कष्ट र निन्दामा परिरहेका छन्।
ठुलो कष्ट निन्दामा परिरहेका छन्, यरूशलेमको पर्खाल पनि भत्किएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्।
अनि यरूशलेमको पर्खाल पनि भत्किएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। अनि यस्तो भयो, जब मैले यी कुराहरू सुने तब म बसेँ र रोएँ अनि कति दिनसम्म विलाप गरिरहेँ।
अनि यस्तो भयो, जब मैले यो कुराहरू सुने तब म बसेँ र रोएँ, अनि कति दिनसम्म विलाप गरिरहे मैले उपवास बसेर।
मैले उपवास बसेर मैले स्वर्गका परमेश्वरको सामु प्रार्थना गरेँ।
कहिले आउँछ ल सोधौँ, कहिले आउँछ उसको। अनि उसको पर्खाइ पुरा भयो। एकजना आए, सोधे के छ खबर, यरूशलेमको खबर के छ, प्रभुको जनहरूको के खबर छ? तब उनले खबर ल्याउनेले भने, हाम्रो प्रभुका जनहरू धेरै कष्टमा परेका छ, दुःख पाइरहेका छ, यरूशलेम उजाडेको छ, त्यसको मूल ढोकाहरू आगोले के भएको छ? यहाँनिर भन्छ, पढिदिनुहोस् त, पर्खालहरू के भएको छ अरे?
अनि यरूशलेमको पर्खाल पनि भत्किएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्।
यरूशलेमको पर्खाल पनि भत्किएको छ, त्यसको मूल ढोकाहरू आगोले भस्म भएको छ। यो खबर पाउँदा नेहेमिया किन नरुनुहोस्? त्यो जब खबर पाउने बित्तिकै 4 पदमा भन्छ, 4 पदमा भन्छ, and it came to pass when I heard these words that I sat down and wept. जब यो खबर मैले सुने, यति बिघ्न रुए अरे, यति बिघ्न रुए अरे, उसको आँसु पनि सायद सिद्धियो होला। यति बिघ्न रुए, ऊ बसेर उपवास बसे, स्वर्गीयका परमेश्वरले उनले प्रार्थना गरे, प्रभु तपाईँको लोकले दुःख पाइरहेको छ, तपाईँको घर उजाडेको छ, पर्खालहरू भत्किएको छ, ती मूल ढोकाहरू पनि आगोले भस्म भएको छ, प्रभु यो के हो? ऊ त आफै त राजमहलमा छ, ऊ आफै त सुविधामा छ, राजाको अगाडि म टक्राउने व्यक्ति हो। उसले चाहे अनुसारको उसले खान पाउँथ्यो, पिउनु पाउँथ्यो, रहन बस्न पाउँथ्यो। उनको आफ्नो व्यक्तिगत प्रकारले सोच्नु हो भने उसलाई कुनै प्रकारको केही त्यस्तो थिएन। तर उसले परमेश्वरको घरलाई याद गर्यो, परमेश्वरको जनलाई सम्झना गर्यो, उनीहरूको अवस्था के छ। अनि यहाँ अघि हामीले हाम्रो पाठमा पढ्दै थियौँ, यहाँनिर दुई अध्यायको 17 पदमा पनि हामी यो कुरा पाउँछौँ। पढिदिनुहोस्।
तब मैले
तब मैले तिनीहरूलाई भने,
उनीहरूलाई भने, हामी कस्तो दुर्दशामा छौँ सो तिमीहरू आफै जान्दछौ।
हामी कस्तो दुर्दशामा छौँ। यहाँनिर नेहेमियाले भनेछ, जब त्यो खबर पाए नि, त्यो खबर पाउने बित्तिकै प्रभुको सेवकले राजालाई बताए। त्यसपछि उनले त्यहाँ भएका कति प्रजालाई, प्रभुको जनलाई पनि भन्दछ, हेर न हामी त कति यहाँनिर दुःखमा पो छौँ त, हामी कति कष्टमा पो छौँ त। उसले आफूलाई त्यहाँ मुछेर कुरा गर्दैछन्। याद गर्नु, नयाँ नियमको भाषामा हो भनेदेखि उनीहरूको दुःखमा दुखी हुने, उनीहरूसँग रुनेहरूसँग रुने, उनीहरू हाँस्दाखेरि उनीहरू पनि हाँस्ने व्यक्तिहरू, उनीहरू रमाउँदाखेरि ऊ पनि रमाउने व्यक्ति।
अनि जब यो परिस्थितिमा, जब यो समस्याले उनीहरूलाई घेरिरहेको थियो, दुःख र कष्टले जब घेरिरहेको थियो, जब प्रभु घर उजाडेको थियो, वालहरू जब एकदम के अरे पर्खालहरू भत्किएको थियो, ढोकाहरू आगोले जब भस्म भएको थियो, यो खबर उनीहरूलाई भन्यो भने हेर हामी कति कष्टमा पर्यौँ। अनि
किनकि यरूशलेम उजाड भएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्।
किनकि यरूशलेम उजाड भएको छ, त्यसको मूल ढोकाहरू आगोले भस्म भएका छन्।
आओ।
बाँच्ने त्यागले सुन त, यहाँ आऊ त, हामी कति दुःखमा छौँ, कष्टमा छौँ, यरूशलेम उजाडेको छ। अनि उजाड भन्ने कुरा कस्तो हुन्छ होला शब्द सोच्नुहोस् त तपाईँले। उजाड छ नि, उजाड भन्दा कस्तो लाग्छ? उजाड भन्ने बित्तिकै तपाईँले के इमेजिन गर्नुहुन्छ? यहाँ तपाईँको अगाडि कस्तो भिडियो आउँछ भन्नुहोस् त? उजाड भन्नु बित्तिकै छैन हराभराहरू के पनि, त्यहाँ पानीको अभाव छ, ढुङ्गाको रासहरू मात्र छ, के उब्जनी छैन, त्यहाँ शीतलता भन्ने कुरै छैन। उजाड भन्ने बित्तिकै तपाईँको अगाडि कस्तो नक्सा भन्दैछ? अनि बाइबलले भन्छ यस्तो खालको उजाड भएको थियो अरे कि, यस्तो प्रभु घर यस्तो उजाडेको थियो अरे कि मान्छे पशु कोही पनि त्यहाँ बस्नै सक्दैन भनेर यर्मियाको किताबमा आउनुहोस् त। यर्मियाको किताब, यर्मिया 33 अध्याय, यर्मियाको किताब 33 अध्याय
10 पद।
10 पद हामी सबैजना मिलेर पढ्नु ल। यर्मिया किताब 33 अध्यायको 10 पद हामी सबैजना मिलेर पढ्छौँ। यर्मिया 33 अध्यायको 10 पद। Thus saith the Lord, again there shall be heard in this place, which ye say that shall be desolate without man and without beast, even in the cities of Judah and in the streets of Jerusalem, that are desolate without man and without inhabitant and without beast. पढिदिनुहोस्।
परमप्रभु यसो भन्नुहुन्छ, यही ठाउँमा जसका विषयमा तिमीहरू कुनै मानिस र कुनै पशु नरहने
परमप्रभु यसो भन्नुहुन्छ, यही ठाउँमा जसको विषयमा तिमीहरू कुनै मानिस र पशु नरहने गरी यो उजाड छ भन्छौ,
गरी यो उजाड छ भन्छौ, यिनै यहूदाका सहरहरूमा
यही यिनै यहूदाहरूको सहरमा,
र यरूशलेमका सडकहरूमा जुन चाहिँ कुनै मानिस, कुनै बासिन्दा र कुनै पशु नरहने गरी उजाड छन्।
यरूशलेमको सडकहरूमा जुन चाहिँ कुनै मानिस, कुनै बासिन्दा, कुनै पशु नरहने गरी उजाड छ। हेर्नुहोस्, मान्छे बस्न सकिँदैन। मान्छे कुरा छोडेर बासिन्दाको कुरा गर्दैछ। बासिन्दा भनेको मानिसहरू भन्नाले त्यहीँ रङ खाने, बासिन्दा भनेको कोही आएर बसिदिने, अबर पर्दा बसिदिने, दुःख सुख बसिहाल्छु भन्छ नि, त्यो पनि हुँदैन त्यहाँ। इभन अब उनीहरू त छोड्दैन भन्दैछ, पशु प्राणी त के हो र? पशु प्राणीलाई राम्रो चाहिन्छ र? तर यस्तो खालको जग्गा, यस्तो खालको उजाडिएको कि पशु प्राणी पनि त्यहाँ रहन नसक्ने अवस्था, त्यस्तो प्रकारले उजाडिएको।
नसक्ने।
लु सोच्नुहोस् त, अरे प्रभु घर कसरी उजाडेको हो? आमामामामा, प्रभुको जनहरू बस्न नसक्ने, बासिन्दाहरू बस्न नसक्ने, पशु प्राणी पनि बस्नै रहनै नसक्ने, त्यस्तो प्रकारले उजाडेको। किन उजाडेको? किन तपाईँलाई मैले प्रश्न गर्नुपर्छ, किन उजाडिएको? के भएर उजाडेको? कारण त छ नि, कारण त छ। तपाईँलाई मैले यो सोच्नुपर्ने कुरा यहाँ भन्छ, एउटा कारण मत्तीको किताब 23 अध्यायमा बताउँछ, उनीहरूले प्रभुको जनहरूलाई मार्थे अरे, प्रभुको जनहरूलाई ढुङ्गाले हिर्काउँथे अरे, प्रभुको जनहरूको भ्यालु छैन, प्रभुको सेवकहरूको भ्यालु छैन, उनीहरूलाई वास्ता नगरिदिन्थ्यो। त्यस कारण जब नि प्रभुको सेवकहरूको, प्रभुको लोकहरूको प्रभुको जनहरूको, भविष्यवक्ताहरूको जब उनीहरूलाई इन्कार गर्नु थाले नि, त्यहाँदेखि उजाडेको। मत्तीको किताब 23 अध्याय पाउनुभयो, 37 र 38 पद पढिदिनुहोस्।
37 पद। हे यरूशलेम, यरूशलेम, तँ भविष्यवक्ताहरूलाई मार्छस् र त कहाँ पठाइएकाहरूलाई
हे यरूशलेम, यरूशलेम, तँ भविष्यवक्तालाई मार्छस्, तँ कहाँ पठाएकाहरूलाई ढुङ्गाले हान्छस्, जसरी
ढुङ्गाले हान्छस्, जसरी कुखुरीले आफ्नो चल्लाहरूलाई
कुकुरले आफ्नो चल्लाहरूलाई आफ्नो पखुटी मुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा राखे,
आफ्ना पखेटामुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरे, तर तिमीहरूले इच्छा गरेनौ।
तर तिमीहरूले इच्छा गरेनौ। 38 पनि पढ्नुभयो।
हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ
हेर, तिमीहरूको घर तिमीहरूको निम्ति उजाड छोडिन्छ। याद गर्नुहोस्। हे यरूशलेम, यरूशलेम, तिमीहरूले भविष्यवक्ताहरूलाई मार्छौ अनि के गर्छौ? ढुङ्गाले।
भन्छ।
यसको मतलब चाहिँदैन हामीलाई। तिमी भविष्यवक्ता भनेको त प्रभुबाट आएको, प्रभुको कुराहरू उनीहरूलाई बताउनेहरू हो भविष्यवक्ता। प्रभुले केही प्रभुको इच्छाहरूलाई, प्रभुको चाहनालाई प्रभुले भविष्यवक्ताद्वारा उनीहरू कहाँ त्यो सन्देशहरू ल्याउँथ्यो। तर अब उनीहरूले यरूशलेमले चाहेनन्, प्रभुकै जनहरूले चाहेनन्। यस कारण ढुङ्गाले उनीहरूलाई मार्न सुरु गरे, ढुङ्गाले हिर्काउन सुरु गरे। यस कारण भन्दा तिमी यरूशलेम तिमी उजाडेको छौ। जब तपाईँ र मैले नि प्रभुको जनहरूको, प्रभुको सेवा गर्नेहरूको भविष्यवक्ताहरूको उनीहरूलाई हामीले जब गन्तीमा ल्याउँदैनौँ, उजाडिन्छ है, अनिकाल लाग्छ, यस्तो हुन्छ, मानिस पनि बस्न सक्दैन, बासिन्दा पनि बस्न सक्दैन, पशु प्राणी पनि त्यहाँनिर बस्न सक्दैन, उजाडेर जान्छ। यस्तो अवस्थामा यरूशलेम हामी देख्छौँ। अनि अर्को जग्गा भन्छ, अझ एकजना व्यक्तिको विषयमा हामी हेर्छौँ। र सिदकिया भन्ने एउटा राजा थिए। त्यो समयदेखि 70 वर्षसम्म उनीहरू बन्दमा जानु पर्यो, उजाडे, भताभुङ्गै भए यरूशलेम। किन भन्दा उनीहरूलाई पठाएकाहरूलाई उनीहरूले खिसी गरेर हाँसिदिन्थ्यो, ठट्टामा उडाइदिन्थ्यो, प्रभुको वचनहरूको वास्ता गर्थेन उनीहरूले भनेर बाइबलमा लेखेको हामी पाउँछौँ। दोस्रो इतिहासको किताब, दोस्रो इतिहास 36 अध्याय 15 पददेखि पढिदिनुहोस्।
अनि सबेरै उठेर
अनि सबैले उठेर
र पठाएर परमप्रभु उनीहरूका पिता पुर्खाहरूका परमेश्वरले आफ्ना दूतहरूको हातद्वारा उनीहरू कहाँ पठाउनुभयो, किनभने उहाँले आफ्नो प्रजा र आफ्नो वासस्थानलाई टिठाउनुहुन्थ्यो।
पठाएर परमेश्वरले दूतहरूको हातद्वारा उनीहरू कहाँ पठाउनु भयो। उनले आफ्नो प्रजा, आफ्नो वासस्थानलाई एकदम माया गर्नुहुन्थ्यो, टिटाउनुहुन्थ्यो।
तर उनीहरूले परमेश्वरका ती दूतहरूलाई खिसी गरे, उहाँका वचनहरूलाई तुच्छ ठाने र उहाँका भविष्यवक्ताहरूसित
उनीहरूले परमेश्वरका ती दूतहरूलाई खिसी गरे, उहाँको वचनहरूलाई तुच्छ ठान्थे, उहाँको भविष्यवक्ताहरूसित नराम्रो व्यवहार गर्थे।
नराम्रो व्यवहार गरे, यहाँसम्म कि परमप्रभुको क्रोध आफ्नो प्रजामाथि दन्कियो
यहाँसम्म कि परमप्रभु क्रोध आफ्नो प्रजामाथि दन्क्यो।
र कुनै उपाय रहेन।
कुनै उपाय, जबसम्म परमेश्वरको क्रोध दन्केन नि तबसम्म आज उनीहरूले प्रभुले पठाएको मेसेन्जरहरू, प्रभुले पठाएका भविष्यवक्ताहरूलाई उनीहरूले के गरे अरे? कहाँबाट आएछ यो? खुब कुराहरू सिकाउने, खुब कुराहरू बताउने, यसले मात्रै जान्दछ, यो मात्रै पठाएको हो। त्यो भविष्यवक्तालाई खिसी गरेर हाँस्यो। यो खिसी गरेर हाँस्नु भन्ने कुरा सानो कुरा होइन। अब मेसेन्जरलाई नै मकिङ गर्नु थालेपछि त अब कुरै अर्कै भइगयो नि त।
खिल्ली गरेर हाँसिदिँदैछ, उडाइदिँदैछ। अब के भन्ने त्यस्तोलाई, लु भन्नुहोस्। यसकारण उनीहरूले प्रभुको दूतहरूलाई खिसी गरेर हाँस्ने अवस्थामा उनीहरूको अवस्था थियो, यस्तो अवस्थामा कति बिघ्न उनीहरू प्रभुदेखि टाढो भएका थिए, कति चाहिँ तल गिरिसकेको थियो यिनीहरू। प्रभुको दूतहरूसँग पनि, मेसेन्जरहरूलाई पनि खिसी गरेर हाँसी पठाउँथ्यो प्रभुले, बारम्बार पठाउँथ्यो सम्झाउनुको लागि, बता नै यिनीहरूलाई, जा गएर भन्, यो राम्रो होइन, यसो नगर, यो राम्रो होइन, पश्चातापी हो भनेर भन्न, गएर भन्। कति पठाए, कति पठाए, तर उनीहरूलाई मकिङ गर्दै, उनीहरूलाई हाँसी दिँदै, उनीहरूलाई ठट्टा गर्दै उनीहरूले खेदिदिने गर्थे। प्रभुको सेवकहरूलाई, प्रभुको छोराहरूलाई, मेसेन्जरलाई जब हामी जिस्काउँछौँ नि, हाँसिदिन्छौँ नि। एक दिन यस्तो घटना पनि भयो, पुरानो नियमको कुरा गर्दैछु म, नयाँ नियममा पनि छ। उनीहरूलाई यस्तो खालके किरा लागेर मऱ्यो भनेर प्रेरितको किताबमा हामी पाउँछौँ। जब हामी उनीहरूलाई प्रभुको वचनलाई स्थान दिँदैनौँ। एलिसा एक दिन जाँदै थियो, एलिसा बुढो मान्छे, निकै पाखो। अब हामीलाई कति भाइहरूको कपाल झरेर तालु खिले भएको छ, हामीले मुख धुँदा यति मात्रै धुनुपर्छ, बिचरा भाइहरूले मुख धुँदा यहाँसम्म धुनुपर्छ, किन यो पनि निदासँगै जोडेर यहाँसम्म पुगेको छ, तालु खुइले भइसकेको छ, तर बुढो नभइकन। तर एलिसा चाहिँ अब बिचरा निकै उमेरदार, उसको तालुहरू सबै कपाल झरिसकेको रहेछ, क्या हो, जाँदै थियो। केटाकेटीले, यङ चाइल्डहरू, उनीहरूले प्रभुको सेवकलाई खिसी गरेर जिस्काउन थाले, ए तालु खुइले, ए तालु खुइले, निकै जिस्काउन थाले। प्रभुको दासले यसो फर्केर हेरे, प्रभुको दासले उनीहरूलाई श्राप, त्यति मात्रै भनेको थियो। प्रभुको सेवकहरू उनीहरू कहाँबाट दुईटा माउ भालु आए अनि के गरे आउनुहोस् त, दोस्रो राजाको किताबमा हामी यो कुरा पाउँछौँ। दोस्रो राजाको किताब
2:23,
2 अध्यायको 23, लु पढिदिनुहोस्।
23, 24, 25। अनि त्यहाँबाट तिनी माथि बेतेलमा गए अनि बाटोमा उक्लेर जाँदै गर्दा
बेतेलमा गए, बाटोमा जाँदै गर्दा
त्यस सहरबाट ससाना केटाहरू निस्के र तिनीहरूले तिनलाई खिसी गरेर तिनलाई भने, ए तालु खुइले माथि जा, ए तालु खुइले माथि जा।
निस्के, खिसी गरेर तिनीलाई भने, ए तालु खुइले माथि जा, ए तालु खुइले माथि जा।
तब तिनी पछिल्तिर फर्के र तिनीहरूलाई हेरे अनि तिनीहरूलाई परमप्रभुको नाममा सरापे।
फर्के, तिनीहरूलाई हेरे, परमप्रभुको नाममा सरापे।
तब वनबाट
वनबाट दुईवटा माउ भाले निस्के, ती केटाहरूमध्ये 42 जनालाई च्याकचुत पारे।
दुईवटा माउ भालु निस्के र ती केटाहरूमध्ये 42 जनालाई च्यातचुत पारे।
हेर्नुहोस् यहाँ, यसकारण नि यो त पुरानो नियमको कुरा हो, ओल्ड टेस्टामेन्टको कुरा हो, ठिकै हो, पुरानो नियममा लेखेको कुराहरू हो। तर याद गर्नुहोस्, त्यो चाहिँ हाम्रो के को लागि लेखेको हो?
उदाहरणको लागि, उदाहरण।
हजुर, उदाहरणको लागि, चेतावनीको लागि प्रभुले राखिदिएको है। यदि पुरानो नियम चाहिँ चाहिँदैन भने बरु नयाँ नियम मात्रै बोक्नुहोस्, आधा विश्वासी भएर बस्नुहोस् कि। तर तपाईँलाई चाहिन्छ, म पूर्ण विश्वासी बन्न चाहन्छु भने चाहिँ पुरानो नियमलाई पनि मान्यता दिनुहोस्। त्यो कुरालाई सम्झेर तपाईँ र मैले होसियारी बस्नुहोस्। यसकारण कसैको गल्तीलाई अरूको गल्ती, उनीहरूले गरेको भुल, उनीहरूले पाएको त्यो कुराहरूको देखेर नि तपाईँ र मैले शिक्षा, लेसन सिक्नुपर्छ। उनीहरूले चेतिहाले, उनीहरू परिगए, उनीहरूले त्यो जग्गामा उनीहरू गइहाले। अब उनीहरूलाई देखेर तपाईँ र म चाहिँ ओहो यसो गरौँ त यसो हुँदो रहेछ, यसो गरौँ त यसो भयो, त्यसो गर्दा म अब यसो गर्दिनँ भनेर चाहिँ उनीहरूको लेसन तपाईँले लिइहाल्नुपर्छ। अनि तपाईँ चाहिँ त्यहाँ जानु भएन नि त। सोही प्रकारले पुरानो नियम यो कारण राखिदियो, अब तपाईँ र मैले त्यो प्रकारले गर्नु हुँदैन भनेर एउटा लेसन राखिदियो। एउटा कहीँ जाँदै थियो, चिप्लेर लडिगयो। ओहो यो बाटो त के रहेछ,
चिप्लो रहेछ,
उसले टेकेको ठाउँ त के रहेछ, चिप्लो रहेछ। भने पछिको मान्छे के हुन्छ भन्नुहोस् त, के हुन्छ?
जोगिन्छ।
अब्बे यहाँ त चिप्लिँदो रहेछ भने बिस्तारो जोगेर हुन्छ कि अर्को बाटो गरेर हुन्छ? त्यसको मतलब उसले लेसन पाए कि पाएन? त्यो लड्ने जग्गा ओहो म यहाँ टेक्नु हुँदैन रहेछ, म पनि लड्ने रहेछु, तर मैले चाहिँ यादै गरिनँ, त्यो लड्यो त के भयो, म त लड्दिनँ भनेर तपाईँ त्यहाँ जानु, तपाईँ पनि लड्नुहुन्छ। नुहले जहाज बनाउनु सुरु गर्यो। जो नुहले कति ताले जहाज बनायो भन्नुहोस् त,
तिन तले,
कति ताले बनाए?
तिन तले।
3 हो। कसले भनेको? कसले भन्यो? उसले भनेको गल्ती भनेको है। कति ताला जहाज बनाएको थियो अरे? कति ताले? 3 ताले। अब जहाज बनाउनु भन्ने प्रभुले यस्तो खालको जग्गामा, त्यहाँ त मानिलिनुहोस् न, यहाँ हाम्रो समुद्रै छैन, तर प्रभुले जहाज बना न भन्यो भने तपाईँलाई कस्तो हुन्छ भन्नुहोस् त? प्रभु बोले अरे, ए सिङतामको त्यो जग्गामा जा त, त्यो गोलेटारमा एउटा ग्राउन्ड छ, तैँले पाइहाल्छस् त्यो ग्राउन्ड, जा न मैले भनेको, अनि त्यहाँ गएर तैँले जहाज बना त भन्यो भने तपाईँलाई कस्तो लाग्छ? नुहाले कसरी विश्वास गर्यो होला? हामी त सजिलो पढ्छौँ है, अनि त्यसलाई त्यतिमै राखिदिइहाल्छौँ। तर तपाईँ र म त्यो जग्गामा भएदेखि गाह्रो पर्थ्यो जस्तो लाग्छ मलाई। प्रभुले भन्नुभयो, नुहाले त जहाज बनाउन सुरु गरे। अब यो सिङताममा जहाज बनाउँदा समुद्रै छैन यहाँ छेउमा, एटलिस्ट समुद्रको छेउमा अलिक पर पर भए नि त लु नि त ठुल्ठुलो कुनै के केले बोकेर लगिदिएला अरे, त्यो पनि होइन। अब समुद्र कुन दुनियाँमा छ, यहाँबाट हामी कहाँ पुग्नुपर्छ समुद्र पुग्नु लागि? त्यति बेला मान्छेले कति खिसी गरेर हाँसे होला लु भन्नुहोस् त। अनि बाइबलले भन्छ त खिसी गरेर हाँसिदियो अरे। त्यति बेलाको नुह धार्मिकताको प्रचार गर्दाखेरि, हेर सुन, प्रभुले अब जलप्रलय ल्याउनु हुँदैछ, यसकारण प्रभुले मलाई यो जहाज बनाउनु लगाएको हो, तिमीहरू तयार हो, पश्चाताप गरेर आऊ, पश्चाताप गरेर विश्वास गरेर यो जहाजभित्र बस। कति प्रचार गरेर नुहले त्यति बेला प्रचार गरे थिए, सुनेनन्। जलप्रलयद्वारा सबै सारा संसार नै मेटेर गयो भनेर बाइबलले पत्रुसको किताबमा होइन यहाँनिर त्यो कुरा गरेको हामी पाउँछौँ। दोस्रो पत्रुस, पहिलो पत्रुस,
पहिलो पत्रुस। हजुर, के को थियो भने 3:20 जस्तो लाग्यो। हजुर, दोस्रो पत्रुस पनि रहेछ, 2:2
दोस्रो पत्रुस दुई अध्यायको
5 पद, 5 पद।
लु पढिदिनुहोस् 5 पदलाई।
अनि उहाँले प्राचीन संसारलाई
उनले प्राचीन संसारलाई बाँकी राख्नु भएन भनेको चाहिँ प्राचीन संसार भन्नाले नुहको अगाडिको कुराहरू गर्दैछ।
बाँकी राख्नु भएन,
अनि
तर भक्तिहीनहरूको संसारमाथि
भक्तिहीनहरूको संसारमाथि
जल प्रलय ल्याउँदा
जल प्रलय ल्याउँदा धार्मिकताको प्रचारक नुह
धार्मिकताको प्रचारक नुह यी आठौँ व्यक्तिलाई जोगाउनु भयो।
ती आठौँ व्यक्तिलाई जोगाउनु भयो। ती धार्मिकताको प्रचारक।
भनेर यहाँनिर बताएको छ। Noah, the eighth person, a preacher of righteousness. प्रिचरको काम के हो? प्रचार गर्नु। अहिले म यहाँनिर बोल्दैछु नि, मलाई के भन्छ? प्रिचर भन्छ। कसैले बजारमा प्रभु कुराहरू सुनाउँछन् भने प्रिचर भन्छ। प्रचार गरेको, प्रभुको कुराहरू बताएको। यसकारण नुहाले बताए, बताएन भने। अनि त्यति बेलाको संसार जलप्रलयद्वारा नाश। यसकारण तपाईँहरू म कति होसियारी बस्नुपर्छ। हाम्रो यरूशलेम उजाडिन्छ। आज तपाईँ र म हामी आफै उजाडिन्छौँ, हामी उजाडेर जान्छौँ, हाम्रो सबै कुरा उजाडेर जान्छ। तपाईँले त्यो पाउनु भएको पहिलाको शान्ति उजाडेर जान्छ। तपाईँ जसरी रमाउनु हुँदै थियो प्रभु घरमा आउँदा, त्यो रमाहट तपाईँको जीवनबाट हटेर जान्छ। प्रभुको जनहरूसँग बसेर तपाईँ सेवा गर्दा तपाईँलाई जुन आनन्द थियो त्यो उजाडिन्छ। रुखा सुक्खा तपाईँले आफूलाई भेट्नुहुन्छ, तपाईँको मन आफै अमिलो भएर जान्छ। के तपाईँ हामी यस्तो अवस्थामा छौँ? पानी बिनाको कल तपाईँ बन्नुहुन्छ। कल त छ, पानी छैन। जहाज त छ, समुद्र छैन। तपाईँको हालत यस्तो हुन्छ, तपाईँ एउटा जहाज जस्तो, तर समुद्रमा तपाईँ बस्नु बहनु तपाईँ सक्नु भएको छैन। त्यो जहाज समुद्रमा बह्यो भने कति राम्रो हुन्थ्यो, तर बहन पाएको छैन। त्यो कल, त्यहाँ पानी हुनुपर्ने, अरूलाई अरूको तिर्खालाई मेटाउनु पर्ने, तर तपाईँको अवस्था चाहिँ त्यो कल जस्तो, सुक्खा कल जस्तो, पानी बिनाको कल जस्तो तपाईँ भयो भने त्यो के तपाईँ उजाडेको होइन? के तपाईँ मेरो हालत यस्तो छैन? त्यस कारण तपाईँले मैले आफूलाई हेर्नुपर्छ। अनि बाइबलले भन्छ यी अन्तिम दिनहरूमा यस्तै गिल्ला गर्नेहरू थुप्रिँदै जान्छ अरे। दोस्रो तिमोथी किताब होइन, अन्तिम दिनमा गिल्ला गर्नेहरू हुन्छन् अरे, ठट्टा गर्नेहरू हुन्छन् अरे, बाइबलले बताउँछ। दोस्रो पत्रस लु पढिदिनुहोस्। 3 अध्यायको 3 पददेखि हामी पढौँ। 3 पददेखि 3, 4 पद अनि 5, 6 पदसम्म पढ्यौँ है।
पहिले यो
3को 3देखि 6 पदसम्म पढ्यौँ सबैजना मिलेर। Knowing this first, that there shall come in the last days scoffers, walking after their own lust, and saying, where is the promises of his coming?
पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्, जो तिनीहरूका आफ्नै अभिलाषाअनुसार हिँड्छन् र यसो भन्छन्, खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो?
For since the Father fell asleep, all things continue as they were from the beginning of the creation.
किनकि पिता पुर्खाहरू मरेका समयदेखि सबै कुराहरू सृष्टिका सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्।
For this they willingly are ignorant of, that by the word of God in
किनकि तिनीहरू यस कुराको विषयमा अजान रहन चाहन्छन्।
चाहन्छु।
heavens were of old, and the earth standing out of the water and in the water, whereby the world that then was being overflowed with waters perished.
परमेश्वरको वचनद्वारा प्राचीन आकाशहरू भए अनि पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो, जुन पानीद्वारा त्यस बेलाको संसार पानीले
सात पनि पढ्यौँ। But the heavens and the earth, which are now by the same word are kept in store, reserved unto fire against the day of judgment and perdition of ungodly men.
तर त्यही वचनद्वारा पहिलेका आकाश र पृथ्वी जोगाएका छन् न्यायको दिन र भस्मी मानिसहरूका विनाशका लागि।
लु पढिदिनुहोस्।
पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्,
पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्, जो आफ्नै अभिलाषाहरू अनुसार हिँड्छन्, जसले यसो भन्ने गर्छन्, खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो?
जो आफ्नै अभिलाषाहरू अनुसार हिँड्छन् र जसले यसो भन्ने गर्छन्, खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू मरेको समयदेखि सबै कुराहरू सृष्टिको सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्।
किनकि पिता पुर्खाहरू मरेको समयदेखि सबै कुराहरू सृष्टिको सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्।
किनकि तिनीहरू यस कुराको विषयमा अनजान रहन चाहन्छन्।
किनकि तिनीहरू
परमेश्वरको वचनद्वारा उहिलेका आकाशहरू भए भए र पृथ्वी भयो, जुन पृथ्वी चाहिँ पानीबाट बनेको र पानीद्वारा रहिरहेको थियो, त्यस पानीद्वारा त्यस बेलाका संसार पानी नै पानी भएर नष्ट भयो।
जो उहिलेका आकाशहरू भए, पृथ्वी भयो, जुन पृथ्वी चाहिँ त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भए।
तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी चाहिँ जोगिएर न्यायको दिन र भक्तिहीन मानिसहरूको
तर त्यही वचनद्वारा अहिलेका आकाशहरू पृथ्वी चाहिँ जोगिएर न्यायको दिन र भक्तिहीन मानिसहरूको विनाशको लागि आगोको निम्ति साँचेर राखेको।
विनाशका लागि आगोको निम्ति साँचेर राखिएका हुन्।
यो अन्तिम दिनमा गिल्ला गर्नेहरू खडा हुन्छ। खै तिमीहरूको आगमनको प्रतीक्षा कता गयो? उहिलेदेखि सुनिरहेको हामी यत्रो हुँदाखेरि नि त्यो बाटे छ छैन होइन? खै अन्त म यत्रो बुढो भइसक्यो, मेरो नाता नातिनी भइसक्यो, सुन्दै आएको त खै तिमीहरूको प्रचार गरेको यीशु खै आएको? जस्तो थियो त्यस्तै छ, त्यसै चलिरहेको छ। भने खिल्ली गर्नेहरू, गिल्ला गर्नेहरू, मकिङ गर्नेहरू हुन्छ जोहरू चाहिँ आफ्नै अभिलाषाको पछि लागेर। त्यस बेलाको संसार पानी नै पानीद्वारा नष्ट भए। अहिलेको संसार, वर्तमान संसार चाहिँ के को लागि साँचिरहेको छ अरे?
आगो।
के को लागि? हजुर, आगोको लागि साँचिरहेको छ। जहाँ हेर्नुहोस् न आगै भेट्नुहुन्छ, घरमा पनि आगै राख्नुहुन्छ, तपाईँको बेडरुममा पनि आगै लिएर बस्नुहुन्छ तपाईँ। दुनियाँ संसारले आगै आगो आविष्कार गरेर थुपारिरहेको छ, सजिलो बनाउँदैछ प्रभुको वचनलाई पुरा गर्नको लागि। यो संसार आगोद्वारा एक दिन नाश हुनेवाला छ। यसकारण प्रभुले पर्खिरहनु भएको छ त्यो उजाडेको ठाउँलाई सुधार्नका लागि, तपाईँको भत्केको पर्खाललाई प्रभुले बनाउनका लागि प्रभुले पर्खिरहनु भएको छ। नाश नहोस्, फर्केर आउनु। प्रभुले यसरी तपाईँलाई हेरिरहनु भएको छ। यसकारण नि यहाँ नेहेमियाको किताब 2 अध्यायमा यहाँनिर हामी पाउँछौँ यस्ता खिसी गर्नेहरू। अनि यहाँनिर उनीहरूले अब यो भत्केको पर्खाल बनाऊ, यो उजाडेको यरूशलेममा हामी तयारी गरौँ भनेर कम्बर कसेर उनीहरू अघि मात्र बढ्दै थिए। अब त्यहाँनिर यस्तो व्यक्तिहरू खडा भए जुन व्यक्तिहरूले खिसी गर्न थाले उनीहरूलाई, ए तिमीहरूले बनाएको यो पर्खाल के हो? एउटा स्याल पनि यहाँ माथिबाट यसो हिँड्यो भने त्यो तिमीहरूको पर्खाल भत्केर जान्छ भनेर उनीहरूलाई खिसी गर्न सुरु गरे। यस कारण तपाईँ र मलाई नि हाम्रो आत्मिक जीवनमा तपाईँ र म बनिन चाहँदा, तपाईँ र म केही हुन चाहँदा, अघि सर्न चाहँदाखेरि आज यस्तो व्यक्तिहरू पनि तपाईँ र मलाई उचाल्नेहरू आउँछन्, अघि बढ्न दिँदैनन्। अनि यसो हो न हो, हो के हो, साँच्चै नै एउटा स्याल आयो भने भत्की पो हाल्छ कि जस्तो जस्तो पो लाग्छ त। यहाँनिर हामी पाउँछौँ 2 अध्याय, नेहेमियाको किताब 2 अध्याय पढिदिनुहोस् 19 पदलाई।
तर जब
अनि जब
होरोनी सनबलत, सेवक अम्मोनी तोबिया र अरबी गेशेमले यो कुरा सुने, तब तिनीहरूले हामीलाई खिसी गरेर हाँसे,
जियो यो कुरा सुने, तिनीहरूले हामीलाई खिसी गरेर हाँसे, हामीलाई तुच्छ ठाने र भने तिमीले गरिरहेको बास त्यति।
हामीलाई तुच्छ ठाने र भने, तिमीहरूले गरिरहेको यो काम के हो?
तुच्छ ठाने, खिसी गर्न थाले, ए तिमीले के गर्दैछौ? किनभने उनीहरूले 18 पदमा आएर, 17 पदमा आएर प्रभुको दासले भन्नुहुन्छ, हेर न हाम्रा लोकहरू कति कष्टमा परिरहेका छन्, हाम्रो यरूशलेम, हाम्रो घर उजाडेको छ, हाम्रो मूल ढोकाहरू आगोले भस्म भएको छ। औँ अनि 18 पदमा आइन्छ, come let us build, arise and build भन्छ। औँ अब उठौँ र हामी अब पूर्ण निर्माण सुरु गरौँ भनेर यहाँनिर 18 पदमा त्यो कुरा गर्छ। हामी सबैजना मिलेर पढौँ त 2 अध्यायको 18 पदमा ल पढौँ। Then I told them of the hand of my God which was good upon me, as also the king's words that he had spoken unto me. And they said, let us rise up and build. So they strengthened Their hands for this good work. लु पढिदिनुहोस्।
तब मैले
तब
उनीहरूलाई मेरा परमेश्वरको भलो हात
उनीहरूलाई मेरो परमेश्वरको भलो हात हामीमाथि रहेको कुरा, राजाले मलाई भनेको कुराहरू, उनको वचनहरू बताइदिए।
ममाथि रहेको कुरा र राजाले मलाई भनेका उनका वचनहरू बताइदिए। तब उनीहरूले भने, ल उठौँ र निर्माण गरौँ।
तब उनीहरूले भने, ल उठौँ र निर्माण गर्छ। त्यति let us rise up and build. अब उठौँ हामी, अब नसुतौँ। अब सुति बस्यो भने कहिलेसम्म उजाडेर बस्ने हामी? कहिलेसम्म हाम्रो खिन्नता, हाम्रो अनुहार जहिले पनि चौरी परेको होइन। अब उठ्नुपर्छ। Come, rise and build. Come, let us build. हामी आऊ, हामी बनाऊ अब। त्यस कारण अब हामीले बनाउनुपर्छ। यहाँनिर खिसे गरेको कुरा 4 अध्यायमा पनि पढिदिनुहोस् त। यहाँ भन्छ एउटा स्याल चढ्यो भने पनि भत्किन्छ भन्छ। 1 पददेखि पढिदिनुहोस्।
तर यस्तो भयो, हामीले त्यो पर्खाल निर्माण गरिरहेको कुरा जब सनबल्लतले सुने, तब तिनी क्रोधित भए र साह्रै रिसाए।
तब यस्तो भयो, त्यो प्रकार निर्माण गरिरहेको हुँदा कुरा जब सनबल्लतले सुने, तिमी क्रोधित भए, साह्रै रिसाए,
अनि तिनले यहुदीहरूलाई खिसी गरेर हाँसे।
खिसी गरेर हाँसे,
अनि तिनले आफ्ना दाजुभाइहरू र सामरियाको सेनाको सामु बोलेर यसो भने, यी निर्बल यहुदीहरूले के गरिरहेका छन्?
आफ्नो दाजुभाइहरू छेमाको सामु यसो भने, तिम्रो केही मान्छेले यहुदीहरूले के गरिरहेका छन्?
के तिनीहरूले आफैलाई बलियो तुल्याउने छन् र के तिनीहरूले बलि चढाउने छन्? के तिनीहरूले एकै दिनमा सिध्याउने छन्? के तिनीहरूले जलिसकेको यस धुलो मैलाका थोक थाकहरूबाट ढुङ्गाहरू निकाली पुनर्जीवित पार्नेछन्? अनि तिनको छेउमा अमोनी तोबिया थियो, जसले भन्यो, तिनीहरूले जेसुकै बनाइरहे तापनि त्यसमाथि एउटा स्याल चढ्यो भने पनि तिनीहरूको ढुङ्गाको पर्खाल भत्किनेछ।
भन्यो, तिनीहरूले जेसुकै बनाए तापनि एउटा स्याल चढ्यो भने पनि निराशाको कुरा आउँछ। तिमीहरू भत्केको कुरा, उजाड भएको धुलो भइसकेको छ, धुलो। अब यो धुलोहरू उठाएर, यो ढुङ्गाहरू उठाएर तिमीहरूले फेरि यो निर्माण गर्न सक्छौ? तिमीहरूले यसरी बनाए तापनि एउटा स्याल आएर चढ्यो भने पनि नि भत्किन्छ। त्यस कारण तपाईँ र म प्रभुमा अघि बढ्दै जाँदा यस्ता अमोनीहरू, यस्ता तोबियाहरू, यस्ता सनबल्लतहरू खडा हुन्छन्, यस्ता व्यक्तिहरू खडा हुन्छन् जसले आफ्नो घरमा अशुद्ध कुराले भरेको छ। तपाईँले यो अध्याय, यो नियम किताब पढ्दै जानुहोस् न, पाउनुहुन्छ। त्यो घरबाट उनीहरूले अशुद्ध कुराहरू निकाल्यो भन्छ। यो सनबल्लतले त्यो कस्तो खराब कुराहरू यो घरमा, यरूशलेमको यो घरमा राखेको रहेछ, निकालेर फ्याँकिदियो भन्छन्। याद यस्तो व्यक्तिहरूले तपाईँलाई मलाई पछाडिबाट के गर्छन्? उस्काउँछन्। तपाईँलाई मलाई एकदम फुटफुट बनाइदिन्छ, ए के हुन्छ रे तिमीले गर्ने के के। हाम्रो आत्मिक जीवनमा यस्ता व्यक्तिहरू आउँछन् ताकि हामी फेरि पूर्ण निर्माण गर्न नसकौँ भनेर हाम्रो भत्किएको कुराहरू, उजाडेको कुराहरू आउँ बनाऊ। Let us build, come, rise, आउनुहोस्, उठ्नुहोस् अनि बिल्ड गर्नुहोस्, बनाउनुहोस्। मेलमिलापको कुराहरू भत्किएको छ, उजाडेको छ, अघिसम्म मिलेर जयमसी गर्नुहुन्थ्यो, हराएको छ, अब देख्दाखेरि भाग्ने भाउ भएको छ। अब यो सङ्गतिलाई मन पर्ने छोड्नुको पर पर जानु हुँदैछ, उजाडेको छ। तर प्रभुले भन्दैछ, राइज, कम, बिल्ड, आउनुहोस्, उठ्नुहोस्, बनाउनुहोस् फेरि यो मेलमिलापको कुराहरू, शान्तिको कुराहरू बनाउनुहोस्। त्यो प्रेम हराएको छ। अब रेभलेसनको किताबमा भन्छ, तिमीलाई पहिलो प्रेमलाई हराएको छ। तिम्रो प्रेम कस्तो थियो पहिला? प्रेमलाई फेरि बनाउनुहोस्। Come, let us build. यति पुरानो नियममा उनीहरूले देखि प्रकारको पर्खाल, देखि प्रकारको यरूशलेम, देखि प्रकारको घरको कुरा गर्दैछन् भने यसलाई हामीले आत्मिक प्रकारले बुझ्न आवश्यक छ। त्यो घर स्वर्ग जाँदैन, त्यो घरले इनाम पाउँदैन, त्यो घर माथि उठाइने होइन। तपाईँ र म हामी उजाडेका छौँ, म उजाडेको छु, मेरो पर्खाल भत्केको छ, मेरो उद्धारको पर्खालहरू भत्केको छ, मैले दिनुपर्ने प्रशंसाको मूल ढोकाहरू, त्यो पर्खालहरू, त्यो गेटहरू भत्किएको छ। यशैया किताब 60 अध्यायमा, 66 अध्यायमा त्यो कुरा गर्छु। आज तपाईँ र मेरो कमजोरताको कारणले गर्दा, हामी एराइज नभएको कारणले गर्दा, हामी नआएको कारणले गर्दा, हामी उठ्न नचाहेको कारणले गर्दा तपाईँलाई उठ्न गाह्रो परिरहेको छ, तपाईँलाई आउन गाह्रो परिरहेको छ। तपाईँ आउनुहोस्, उठ्नुहोस्। Come, arise, come and let us build. यसै किताबमा भन्छ, आज हाम्रो यो प्रकारले हाम्रो अवस्था यो छ। प्रभुको चाहना आज हाम्रो बिग्रिएको कता कता के के भत्किएको छ, के के बिग्रिएको छ, आउँ हामी बनाउँ। यतिकै हामी नबसौँ, उजाडेर हामी नबसौँ।
45:1-2 हो,
हजुर,
45:1-2 हो।
60 अध्याय, 60 अध्यायको 18 पद।
तेरो देशभित्र अत्याचार, तेरो सिमानाहरूभित्र बर्बादी
तेरो देशभित्र अत्याचार, तेरो सिमानाभित्र बर्बादी, विनाशको चर्चा फेरि कहिले सुनिने छैन।
र विनाशको चर्चा फेरि कहिले सुनिने छैन। तर
याद गर्नुहोस्, जब हामी उठ्छौँ, जब हामी आउँछौँ, जब हामीले बिल्ड गर्न सुरु गर्छौँ, बनाउन सुरु गर्छौँ, त्यति बेला अब त्यो कुराहरू हामीबाट हटेर जानेवाला छन्। अनि
तैँले आफ्नो पर्खालहरूको नाम
तैँले आफ्नो पर्खालहरूको नाम उद्धार,
उद्धार र आफ्नो मूल ढोकाहरूको नाम प्रशंसा राख्नेछस्।
आफ्नो मूल ढोकाको नाम याद गर्नु, कल दाई वाल सेल्भेसन। तैँले त्यो पर्खालको नाम के राख्छस् अरे?
उद्धार।
उद्धार। यस कारण उद्धारको पर्खाल भत्केको, प्रभुले फेरि बनेको बनाएको प्रभु छ। धेरैले उद्धार पनि हराउँछन्, हराएको छ धेरैजना। अन्त अहिले उनीहरू मूर्ति पूजा गर्नु सुरु गरेको छ। उनीहरू कहाँ हराएर उद्धारको विषयमा उनीहरूलाई अब के पनि छैन। कुन दुनियाँमा पुग्यो त्यो उद्धार उनीहरूको जीवनबाट? त्यस कारण त्यो उद्धारको पर्खाल भत्केको अवसरमा प्रभुलाई प्रशंसा गर्ने, मुखबाट जहिले पनि दिनरात उहाँको जय जयकार गर्ने त्यो प्रशंसाको त्यो मूल ढोकाहरू अब के भएको छ? आगोले भस्म भएको छ। त्यस्तो अवस्थामा प्रभुले भन्छ, come arise, come and let us build. उठ, आऊ, उठ, हामी बनाउँ, फेरि पुनर्निर्माण गरौँ। बनाउनुपर्छ, हामीले बनाउन सुरु गर्नुपर्छ। भत्केको छ, भत्केको अवस्थामा नबसौँ। भत्की त गयो, भत्केको घर के को डर। कम्प्लिट त कसरी भन्छ कोनि?
बिग्रेको मानिसको, बिग्रेको मानिसको।
हजुर, बिग्रेको मान्छेको भत्केको घर, भत्केको घरको के को डर। बिक्री त गए, भत्की त गए, सबले मेरो गतिविधि त देखिहाल्यो। होइन, त्यस्तो निराश बनाउने कुराहरू आउँछ। होइन, प्रभुले त्यस्तो चाहेको होइन। म नभत्केको होइन। भत्काउने कुराहरू कति आए, आएर गए। भत्किसकेको अवस्थालाई प्रभुले फेरि बिल्ड गर्नुभयो। तपाईँ र मलाई बनाएको छ प्रभुले, तपाईँको अनुभव छ यो। त्यस कारण कम अराइज let us build. आउँ हामी आएर अब के गरौँ? बनाऊँ। त्यस कारण हाम्रो त्यो जगलाई हामी फेरि बसालौँ। पहिलो कोरिन्थी 3 अध्याय चटचट पनि एक दुईवटा कुरा पढेर हामी बन्द गर्छौँ। पहिलो कोरिन्थी 3 अध्याय, 3 अध्याय 9 र 10 पद पढिदिनुहोस्।
किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ, तिमीहरू परमेश्वरको खेत हौ, तिमीहरू परमेश्वरको भवन हौ।
किनकि हामी परमेश्वरको सहकर्मी हौँ, तिमीहरू परमेश्वरको खेतहरू हौ, तिमीहरू परमेश्वरको भवन हौ।
मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार
प्रभुले दिनुभएको अनुग्रह अनुसार
एक बुद्धिमान घर बनाउने नाइकेले झैँ, बुद्धिमान घर बनाउने नाइकेले झैँ मैले जग बसालेको छु।
बुद्धिमान घर बनाउने नाइकेले झै मैले जग बसालेको छु। अब हामी सुरु गरौँ फेरि बसाल्नका लागि।
भत्काउने होइन, तर बसाल्नका लागि हामी आउँ आफ्नो अनि आफू बनेर। अब भन्छ इफिसीको किताब 2 अध्यायमा यहाँनिर अब हामी मिलेर एउटा बनिने काम गरौँ। Let us build. आउँ हामी बनाउँ, हामी आफै बन्यौँ, अब अरू पनि हामी सबै बनिएर एउटा फेथली टुगेदर भएर एउटा परमेश्वरको एउटा कम्प्याक्ट, कम्प्याक्ट भनेको एकदम यस्तो प्रकार हावा पनि छिर्दैन, हावा पनि नछिर्ने। प्रभुको जनहरू यति साह्रो प्रेममा, यति साह्रो मेलमिलापमा, यति साह्रो आनन्दमा, प्रभुको उपस्थितिमा उनीहरू यस्तो प्रकारले मिलेको छ कि हावा पनि छिर्दैन, कम्प्याक्ट। यस्तो प्रकारले हामी के गर्नुपर्छ? बिल्ड भएर जानुपर्छ। मण्डली दुलही अब दाग छैन त्यहाँनिर, कुनै दाग छैन, अब त्यहाँ चौरी परेको छैन, कुनै खोट छैन। एउटा प्रतापी ग्लोरियस चर्च र महिमित चर्च प्रभुले चाहनुहुन्छ। इफिसीको पत्री 2 अध्याय 19देखि 22 पदसम्म चट्टै पढिदिनुहोस्।
यसकारण अबदेखि उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौ र नागरिकहरू हौ र परमेश्वरको घरानाका हौ।
त्यसकारण अबदेखि उसो तिमीहरू पराई र परदेशी होइनौ, पवित्र जनहरूसँग सँग नागरिकहरू हौ, परमेश्वरको घराना हौ, अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि, अब हामी त्यो जगमाथि निर्माण गर्नुपर्छ, गरिँदै जानुपर्छ।
अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि निर्माण गरिएका हौ,
अनि जसको कुनै ढुङ्गा चाहिँ प्रभु येशू मसीह आफै त्यो कुनै ढुङ्गा हुनुहुन्छ।
जसको कुना ढुङ्गा चाहिँ यीशु ख्रीष्ट आफै हुनुहुन्छ।
अनि उहाँमा सारा भवन टम्म मिलेर
उहाँमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई
एउटा पवित्र मन्दिर बनाउनलाई बढ्दै जान्छन्।
बढ्दै जान्छ। उहाँमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई
उहाँमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई,
एकसाथ बनिँदै जान्छौँ।
in whom all the building fitly framed together groweth unto an holy temple in the Lord. पवित्र स्थान हामी सबैजना मिलेर एउटा फ्रेम भन्छ नि, कस्तो है, एउटा फोटो, फ्यामिलीको फोटो खिचेर हामीले राख्दाखेरि केमा राख्छौँ? एउटा के हुन्छ?
फ्रेम
फ्रेम हुन्छ। त्यो फ्रेमभित्र सत्य प्रभुले एउटा फ्रेम राखिदिएको छ, त्यो फ्रेमभित्र हामी बस्छौँ। फ्रेमदेखि बाहिर नजानुहोस्, please don't go from the त्यो फ्रेमबाट, त्यो फ्रेमदेखि बाहिर नजानुहोस्, त्यो फ्रेमभित्र बस्नुहोस्, प्रभुको घरभित्र बस्नुहोस्। प्रभु घरभित्र हामी ठुलो घराना हो। सानो परिवारमा त ताना खिचा भइबस्छ। हामी तिनजना छौँ, दिनरात क्याचे क्याचे भइबस्छ, आमा बाउ छोरा च्याङ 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 च्याङ, घरि कुनी के को च्याङ च्याङ, घरि कुनी के को च्याङ च्याङ। म त फुत्तै निस्केको, गला निस्केर झन् बुढा आमा छोरा च्याङ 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 च्याङ, कोला बुढाबुढी च्याङ च्याङ। हुँदैन तपाईँ घरमा हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ कि हुँदैन?
हुन्छ।
अरे हुन्छ नि हौ सबैको घरमा। अब ठाडै भाषामा भन्नु भने तपाईँ को म को हो नि हौ? प्रभुले बचाएर एउटा घरमा पो ल्याएको त हौ। अब तपाईँलाई मैले सिक्नु पऱ्यो नि, अब बिचमा हुन्छ नि के के जाति त, तर फितली फितली एउटा फ्रेमभित्र बस्नु सिक्नु पऱ्यो नि। माया गर्दै, प्रेम गर्दै, क्षमा गर्दै, क्षमा माग्दै के कसो हो, अन्त बनिँदै जान्छ त। नत्र त बेकार, यो घर त केही पनि होइन त, बिचरा बल्ल निकाल्दैछ हो, त्यसको इनाम राखिदिएको त चलेन भने, तर ऊ आफै चाहिँ ठिक भएन भने के फाइदा भयो? यसो प्रभु घरमा काम गर्नेहरू पनि ठिक हुनु पऱ्यो नि, अन्त काम गरेको मेहनत उसले पाउँछ त, नत्र के नि किन आफू चाहिँ उधारै पाएको छैन, जतिकै मेहनत गर न वेजेसको लागि मात्रै हो। हाम्रो बिचारै यहाँ लेबरहरू छ काम गर्नेहरू होइन, वेजेस पाउँछ काम गर्छ, तर सकि माथि त केही पनि छैन नि, आत्मा पनि नरकतिर। त्यस कारण हामी त्यो फ्रेमभित्र बस्छौँ। प्रभुले हामीलाई सहायता गरेको नहेम्याह किताब यसपालिको प्रतिज्ञा हो, कम let us build. आऊ हामी निर्माण गरौँ। के के निर्माण गर्नुपर्छ, के के भत्किएको छ, के के उजाडेको छ, हामी आफैले आफूलाई जब बनिन्छ। त्यहाँ त्यसपछि नहेम्याहको किताब पछि पढ्दै जानुहोस्, त्यहाँदेखि प्रशंसाको कुरा आऊ 8 अध्यायमा गएर भन्छ, नहुनेलाई पनि त्यो, नहुनेलाई पनि त्यो पुऱ्याइदेऊ। अब परमप्रभुको आनन्दले तिमीहरूको निम्ति के हुनेछ? बल हुनेछ।
त्यहाँनिर प्रशंसाको कुरा, आदरको कुरा, महिमाको कुरा उनीहरूले बनाए। 3 अध्यायमा हो कि 4, 3 अध्यायमा हुनसक्छ। त्यहाँनिर सायद 10वटा होला गेटहरू उनीहरूको भत्केको थियो। त्यो गेटहरू उनीहरूले तयारी गरे। पछि सायद प्रभुले बोल्दैन बताउँला त्यो गेटको अर्थहरू पनि। त्यसै प्रभुले दिएको, प्रभुले यसपालि त्यसै प्रतिज्ञा दिएको छ। प्रभुले हामीलाई सहायता गरेका हो। अझै बुझ्नका लागि प्रभुको सेवकहरूले हामीलाई बुझाउँदै जान्छ। तपाईँलाई प्रभु आफैले पनि बुझाउनुहुन्छ। प्रभुले यस विचारमा आशिष दिनुहोस्।